मलाई खुसी लागेको छ कि निजी क्षेत्रबाट केही साथीहरू मिलेर यस प्रकारको अवार्ड सञ्चालन गरिराख्नु भएको छ, जसले तेस्रो पटक यो प्रकारको अवार्डको आयोजना गरेर काव्य क्षेत्रमा, सङ्गीत क्षेत्रमा, समाजका विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूलाई सम्मान गर्नुभएको छ। खास गरी यस प्रकारको काम राज्यले गर्नुपर्ने हो। यो राज्यको जिम्मेवारी हो। राज्यले जहाँ दृष्टि पुर्याउन सकेको छैन त्यो ठाउँमा तपाईहरुले दृष्टि पुर्याउने कोसिस गर्नुभएको छ। म आयोजक साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, तपाईहरुलाई आभार व्यक्त गर्न चाहन्छु। यो गीत सङ्गीतको क्षेत्र, सिर्जनाको क्षेत्र जो आज राज्यको प्राथमिकतामा छैन, अहिले जुन क्षेत्र मात्रै एउटा यस्तो क्षेत्र छ जसले देशलाई जोड्ने काम गरिराखेको छ, देशलाई बचाउने काम गरिराखेको छ। नत्र भए समाज अहिले यस्तो विभाजित भएर गएको छ, पार्टीको नाममा, जातको नाममा, धर्मको नाममा हामी यसरी विभाजित भएर गएका छौँ। त्यो समाजलाई कसैले बचाइराखेको छ भने यो सिर्जनाको क्षेत्रले, गीत सङ्गीतको क्षेत्रले अथवा कलाकारहरूले मात्रै बचाइराखेका छन्, जोडिराखेका छन्। तर त्यही क्षेत्र आज उपेक्षित छ, राज्यको प्राथमिकतामा छैन। मैले कुनै पुरानो व्यवस्थाको, अब कतिले भन्छ नि राप्रपा भन्यो, राजेन्द्र लिङ्गदेनहरू भन्यो भने ए त्यो प्रतिगामीहरू भनेर भन्छ होइन। तर हामी कुनै पुरानो व्यवस्था फर्काउन लागिराखेका छैनौँ। हामीले देशलाई कतै पछाडि लाने कुरा गरिराखेका छैनौँ। हामीले हाम्रो राजनैतिक मान्यताको कुरा गर्नुहुन्छ भने पनि अब देश पछाडि फर्कन पनि सक्दैन। तर देशको स्थिति यस्तो छ कि अब देश यहीँ बसिराख्न सक्छ त? अहिले जे छ हामी ठिक ठाउँमा छौँ त? काङ्ग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, राप्रपा भएर होइन, एउटा नागरिक भएर सोच्नुहोस् त, देश अहिले ठिक ठाउँमा छ त? यहीँ रमाउनु पर्ने अवस्था छ त? देश यहीँ बसिराख्न पनि सक्दैन। त्यसकारणले हिजोका पनि राम्रा कुराहरू र अहिलेका पनि केही राम्रा कुराहरू लिएर हामीले अब नयाँ सम्झौता गरेर देशलाई अगाडि लैजानुपर्छ र देश यहाँबाट बसिराख्ने छुट र सुविधा भोगिराखेको छैन अथवा हामीले यहीँ बसिराख्ने छुट र सुविधा लिन सक्दैनौँ। अब देश अगाडि जानुपर्छ, तर त्यसको लागि नयाँ सम्झौता हुनुपर्छ भनेर भनेका छौँ। तर त्यस क्रममा हामीले विगतका केही राम्रा कुराहरूको पनि चर्चा गरेनौँ भने त्यो आफैप्रति बेइमानी हुन्छ। हेर्नुहोस् त, हिजो निरङ्कुश र खत्तम भनिएको व्यवस्था, हिजोको संस्था खत्तम थियो भनेको संस्था, त्यसले आधारशिला निर्माण गरिदिएको आज यो संस्थानभित्र हामी छौँ कि छैनौँ? यस्ता संरचनाहरू त्यसबेला आवश्यक छ कि कलाकारहरूको जरुरी छ, त्यस्तो संस्थाहरूको जरुरी छ भनेर हिजो निर्माण भएको संस्थाहरू समेत आज मृत्युशैयामा छन्, आज उपेक्षित छन्। भनौँ कला क्षेत्र, सिर्जनाको क्षेत्रतर्फ फेरि पनि भन्छु, राज्यको ध्यान पुग्न सकेको छैन। यस्तो बेला तपाईहरू आफ्नो ढङ्गबाट जुटेर केही उत्साही साथीहरू मिलेर ल यो गर्नुपर्छ भनेर गरिराख्नु भएको छ। अहिले हामी सानो आकारमा छौँ, राज्यको निर्णायक तहमा छैनौँ, आवाज उठाउन सक्ने तहमा छौँ। हाम्रो शुभकामना छ र हाम्रो तपाईहरूलाई सदैव साथ छ। यस्तो काम गर्दाखेरि कतिपय ठाउँमा के धेरै ठाउँमा निराशाहरू हात लाग्छन्, तर निराश नभइकन तपाईहरू अगाडि बढ्नुहोला। मेरो हार्दिक शुभकामना छ। फेरि पनि आमन्त्रण गर्नुभयो, सबैसँग भेटघाट गर्ने, आफ्ना कुरा समेत राख्ने मौका दिनुभयो।
त्यसका लागि आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मानित पुरस्कृत सबै व्यक्तित्वहरूलाई धेरै धेरै बधाई तथा सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।